चिनिया राष्ट्रपति सी जिनपिङ विचारधारा र बीआरआईको विश्व व्यवस्था विषयक विचार गोष्ठीमा कार्यपत्र प्रस्तुत गर्दै नेकपा स्थायी कमिटी सदस्य घनश्याम भुसालले चीनद्वारा प्रस्तुत महत्वाकांक्षी योजना बेल्ट एन्ड रोडको बारे विमर्शमा विश्व केन्द्रित रहेको उल्लेख गर्नुभयो।
चीनका वरिपरि, भारतका वरिपरि, एसियाका वरिपरि आजको सम्पूर्ण बौद्धिक विमर्श, विश्वको बौद्धिक विमर्श यसका वरिपरि छ। हामीले यही विषयमा कुरा गर्न खोजेका हौँ। यो विषयमा कुरा गर्दाखेरि मूलत बीआरआईको बारेमा, बेल्ट एन्ड रोड इनिसिएटिभको बारेमा कुरा हुने, त्यसलाई पहिला वान बेल्ट वान रोड भनेर भनिन्थ्यो।
राज्यको नियन्त्रण खुकुलो पार्ने तथा कृषि, विज्ञान, उद्योग र सैन्य क्षमता वृद्धिमा केन्द्रित हुने देङ साउपेङको नीति अनुसार चीन विश्वमा आर्थिक र सामरिक शक्ति भएर उदाएको छ। अहिले चिनिया अर्थतन्त्रको आकार निरन्तर वृद्धि र विस्तार भइरहेको भन्दै नेता भुसालले सन् 1978 अघि चीन पनि सहकारी र कम्युन भन्दै अलमलमा रहेको बताउनुभयो।
हाम्रो वरिपरि यत्रो ठुलो जुन घटना घट्दैछ, यसलाई त्यसकै डेप्थमा, त्यसकै गहिराइमा, त्यसकै विस्तारमा हामीले बुझ्ने प्रयत्न गर्न पर्यो। आजको बौद्धिक, आजको राजनीतिक जमातले यदि त्यसलाई त्यसै गरी बुझ्न सकेन भनेदेखि यसबाट हामी नराम्रो गरी प्रभावित हुनेछ।
नेता भुसालले कार्यपत्रमा चिनिया चरित्र बुझ्न र परनिर्भर मानसिकता तथा सहयोग प्राप्त हुने आशामुखी प्रवृत्तिबाट मुक्त हुनुपर्नेमा जोड दिनुभएको छ। नेकपाका अर्का नेता सुरेन्द्र पाण्डेले चीन व्यापारिक मुलुक भएकाले नेपालले सहकार्यको रणनीति लिनुपर्ने बताउनुभयो।
तिमी हामी मिलौँ, रुससँग लडौँ भनेर चीनले त्यसमा हात मिलायो 70। त्यस बेलासम्म रुसलाई चाहिँ के अरे चीनलाई चाहिँ युएनको मेम्बर पनि दिएको थिएन, मानेको थिएन। निक्सनले चाहिँ आफ्नो निक्सन मिसन गएर त्यसपछि चीनलाई, ताइवानलाई हटाएर चीनलाई युएनको मेम्बर बनायो र युएनको सेक्युरिटी काउन्सिलको मेम्बर पनि भइसकेपछि त्यही बेलामा चीनले खुला नीति लियो र अमेरिकाले मार्केट ओपन गरिदियो। त्यो ओपन मार्केट भएपछि त्यसको युटिलाइजेसनमा आज चीनको यहाँ विकास भएको म देख्छु। यदि मान्नु
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण नजिकिएसँगै नेपालमा विभिन्न तह र तबकामा बहस सुरु भएको छ। क्यामेरामा प्रदीप मान सिंहका साथ अर्जुन थपलिया, काठमाडौँ।